नमस्ते बुवा, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै छ।
अनि कस्तो चल्दैछ जिन्दगी?
जिन्दगी यस्तै बुढेसकालको बुढो रमाइलो भन्नु पऱ्यो।
रमाइलो छ है? अनि शुभ नाम के नि?
शुभ नाम मेरो लक्ष्मण लामा।
लक्ष्मण तामाङ। लामा। लामा विद्या पनि लिनुभयो कि पहिला?
लामा विद्या अब भएन भएन,
गुम्बा बस्नुभयो पहिला? अलिअलि त आउँछ नि ज्ञान।
अलिअलि आएर हुँदैन।
अनि कति वर्षको हुनु?
म ए 70 72मा लाग्छ।
72 वर्ष। तर टाँठो हुनुहुन्छ, हृष्टपुष्ट, किनकि यहाँको यो नेचुरल एकदम प्रकृतिले दिएको हराभराले गर्दा होला है।
हो। हो।
अनि कति भाइ छोरा छोरी फ्यामिली कति के छ?
मेरो यता 5वटा छोरा छ।
पाँचवटा छोरा। वाउ, धनी हुनुहुन्न रहेछ छोराको, अरू त धनी हुने कुरो भयो भयो होइन?
छोराको छोराको धनी हो।
छोरी हुनुहुन्न?
छैन।
ए, अनि हजुरको जन्म कहाँ? यहीँ नाङ्ले?
होइन, बोजू नै हो।
बोजिनी।
बोजू।
यो शङ्करपुर नगरपालिकाको कति नम्बर वडा पर्छ?
3 वर्ष।
एमसिसी पनि यहीँ होइन? यही माथि।
एमसिसी।
अनि त्यहाँ बनाए अहिले त घरहरू सबै निर्माण गरिसकेको छ त, भवनहरू
खोइ बनाउँदैछ, रातभरि बनाउँछ, रातभरि नि बस्दैन।
बनाउँदैछ। अनि कर्मचारी नेपाली हुन् कि कहाँ कहाँ? इन्डियनमा रहेछन् है?
जम्मै इन्डियाको।
अमेरिकाको कुनै सेना केही त आएको छैन?
मधेसीहरू आउने हरेक।
मधेसीहरू हुनुहुन्छ। अनि अमेरिकाको त आउनु भएको छैन?
उनीहरू त ट्याम ट्याममा आउने त हो, उनीहरू आयो भने अरू अरू नै त आइपुग्छ हो।
यो त खुब ऊ भएको थियो नि त, विरोध भएको थियो।
विरोध भएको थियो।
अमेरिकन सेना आउँछ यो त बर्बाद गर्छ भन्थे, त्यो खासै रहेनछ है।
त्यही त।
अनि यहाँको कति रोपनी जग्गा ओगट्यो अहिले त्यो क्षेत्रफल भनौँ न, एमसिसी भवनहरू बन्ने थाहा छ हजुर?
हजुर, त्यो बिचमा कति 300-400 रोपनी हो कि कति।
400 रोपनी सबलाई मुआब्जा दियो नि, जे होस् यहाँका बासिन्दा खुसी छन्।
अब खुसी त अब अरू त जे होस् उनीहरूले बताउनु चाहिँ बाधा पर्दैन भन्ने चाहिँ कुरो रहेछ।
हो, यो जग्गाको मूल्य पनि पायो नि त होइन?
अब जग्गा मोल्यो भने त ऊ बेच्नेले त पाइहाल्यो नि।
पाइहाल्यो। अब फेरि झन् चहल पहल बढ्छ, मान्छे हेर्न आउँछ, हरेक हुँदाखेरि झन् झन् महँगो हुने भयो र यहाँका बिजनेस व्यापार पनि फस्टाउने भयो नि त है।
हजुर।
हजुरको यहाँ फर्म छ, बङ्गुर फर्म?
यतातिर छ, एक दुई ठाउँ छ।
ए, कतिवटा छन् बङ्गुर?
मेरो त होइन नि,
ए, हजुरको जग्गामा अरूले गरिरहनु भएको छ हो?
अरूले।
ठिक छ। अनि चाहिँ हजुर आमा पनि हुनुहुन्छ नि?
छैन।
ए, कति वर्ष भयो?
ए अस्ति पोहोर कार्तिकमा खस्छ।
ए, भर्खरै हो? कति वर्ष उमेरमा नि?
त्यो 64 65 वर्ष।
65। यस्तै हो जिन्दगी है, जन्मिसकेपछि एकचोटि चाहिँ सबै जानै पर्छ है।
त्यही त।
तपाईँ चाहिँ हट्टकट्ट हुनुहुँदो रहेछ, 72 वर्षको उमेर पनि सायद उकाली ओह्राली मैले भनिसकेँ अगाडि होइन?
खोइ
त्यसो भए खुसी हुनुहुन्छ है?
ठिकै छ, खुसी त भन्नु पऱ्यो अब के अहिलेसम्म।
300-400 रोपनी कि 400 रोपनी भन्नुभयो है एमसिसी लिएको, त्यहाँका कति जति जनताको जग्गा लियो?
लिएको छ उसले, लिएको छ 20 घर जति नै पो लिएको होला, 20 घर जतिकै लिएको होला।
त्यो समयमा सस्तै दिनुभयो होला, अहिले महँगो होला होइन? ओके, धन्यवाद, तपाईँले छोटो मिठो भन्नुभयो, बताउनु भयो, खुसी लाग्यो है।
हजुर हजुर हजुर।
ल, धन्यवाद।